भदौको महिनाको सुरुवात भइसकेको छ। अब किसानहरूका बारीहरू अब खाली हुँदैछन्। मकैको जुन हाम्रो जो फसल थियो, मकैको खेती जो थियो, अब निस्कने समय छ, लगभग अन्तिम चरण छ। र त्यसपछि अब हामीले हिउँदे तरकारीहरू लगाउने तयारी गरिराखेका हुन्छौँ। र अब हिउँदे तरकारीमा हामीले यो भदौको महिनामा हामीले कुन कुन किसिमका तरकारीहरू लगाउन सकिन्छ भन्ने कुराको जानकारी दिनको निम्ति म प्रेम नेपाली आज तपाईँको सम्मुख उपस्थित भएको छु। नमस्कार, तपाईँलाई स्वागत गर्दछु मेरो युट्युब च्यानल कृषि जानकारीमा। र जुन किसान साथीहरू पहिलेदेखि नै मेरो च्यानलमा हुनुहुन्छ, कृपया तपाईँहरूले यो भिडियोलाई यदि मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र जुन किसान साथीहरू पहिलोचोटि मेरो यस च्यानलसित जोडिनु भएको छ, कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने म यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर तपाईँ सम्मुख उपस्थित भइरहन्छु। र ढिला नगरी म आज तपाईँ बिचमा यो भदौ महिनामा गर्न सकिने पाँचवटा यस्ता मुख्य तरकारीहरूको विषयमा म कुरा गर्न गइराखेको छु। जुन तरकारीहरूमा पहिलो नम्बरमा मैले राखेको छु फुलकोपी खेती। तपाईँले यो भदौको सिजनमा यदि फुलकोपीको बेर्नाहरू तयार गरिसक्नु भएको छ भने ठिक छ, तपाईँले सार्ने अवस्था भएको छ। अहिले तपाईँकोमा बेर्ना तयार भइसकेको छ र सार्ने अवस्थामा छ भने तपाईँले सार्न सक्नुहुन्छ। र अहिले सारेको बेर्नालाई तपाईँले अब दसैँ तिहारमा तपाईँले अब फुलकोपीको हार्भेस्टिङलाई निकाल्न सक्नुहुन्छ र त्यति बेला तपाईँले त्यसबाट भने जस्तो मूल्य तपाईँले पाउन सक्नुहुनेछ। तर यदि तपाईँले नर्सरी तयार गर्नुभएको छैन भने पनि तपाईँले चिन्ता गर्नुपर्ने विषय छैन। तपाईँले अहिले पनि नर्सरी राखेर भदौको अन्तिममा फुलकोपीलाई तपाईँले फिल्डमा सार्न सक्नुहुन्छ र यसबाट तपाईँले भने जस्तो मुनाफा तपाईँले चाहिँ फुलकोपी खेतीबाट ल्याउन सक्नुहुन्छ। र फुलकोपीको बिउको चयन गर्दा तपाईँले स्नो क्राउन, स्नो मस्टिक, स्नोडोम, व्हाइट टप र सुपर व्हाइट टप जस्ता जातहरूलाई तपाईँले लिन सक्नुहुन्छ। र यी जातहरू अब यो सिजनमा एकदमै राम्रो हुने जातहरू हुन्। र अर्को तरकारी, दोस्रो नम्बरमा म अर्को तरकारीको विषयमा कुरा गरिराखेको छु। त्यो तरकारी हो चाहिँ बन्दकोपी खेती। र बन्दकोपी खेती पनि तपाईँले यो समयमा खेती गर्नुभयो, यदि नर्सरी तयार छ भने यसलाई पनि तपाईँले सार्न सक्नुहुन्छ। यदि बन्दकोपीको नर्सरी तयार छैन भने पनि यस समयमा फेरि नर्सरी गराएर नर्सरी तयार गरेर अनि तपाईँले बन्दकोपीको खेतीलाई गर्न सक्नुहुन्छ। र बन्दकोपीको खेती गर्दा बिउमा तपाईँले दुईवटा बिउहरू, धेरै किसिमका बिउहरू छन् र म तपाईँलाई दुईवटा बिउहरूको सुझाव दिन्छु। ती बिउहरूमध्येमा ग्रिन कर्नेट र आइटिएफ F1 hybrid जातका बिउलाई बन्दकोपीको बिउमा छनौट गर्न सक्नुहुन्छ। र यसरी तेस्रो नम्बरको खेती एकदमै कम खर्चमा गरिने खेती, थोरै खर्चमा धेरै आम्दानी दिन सक्ने खेतीलाई मैले यो लिएको छु, यो मुला खेती। तपाईँले यो मुला खेती यो समयमा, यो भदौको समयमा यसको खेती गर्नुहुन्छ भने यसले पनि तपाईँलाई आउँदो दिनमा एकदमै राम्रो मूल्य दिन सक्नेछ। यो मुला खेतीमा तपाईँले मिनो अर्ली, व्हाइट नेट, 40 दिने जस्ता जातहरूलाई मुला खेतीको निम्ति छनौट गर्न सक्नुहुनेछ। र चौथो नम्बरको खेतीमा मैले राखेको छु गाजर खेती। गाजर खेतीलाई यो समयमा गरिने गाजर खेतीमा अलिकति धेरै झार आउने समस्याहरू चाहिँ हुन्छ र यदि तपाईँले यो झारको समस्याहरूलाई समाधान गर्न सक्नुभयो भने यो गाजर खेतीबाट पनि तपाईँले भने जस्तो मुनाफा लिन सक्नुहुन्छ। र गाजर खेतीको बिउलाई छनौट गर्दा 12 महिना खेती गर्न सकिने बिउ क्रस, करोला, रोयल क्रस जस्ता जातहरूलाई गाजर खेतीको निम्ति छनौट गर्न सक्नुहुन्छ। र आजको यस भिडियोको अन्तिम अथवा पाँचौँ तरकारी खेती, जुन खेतीले तपाईँलाई एकदमै मूल्य दिन सक्नेछ, यो खेतीको कुरा गरिराखेको छु। यो खेती चाहिँ हो केराउ खेती। केराउ खेतीलाई यो भदौको समयमा तपाईँले गर्न सक्नुभयो भने यो अलिकति बेमौसमीमा पनि पर्न जान्छ। मध्य पहाड र तराईका किसानहरूले यसलाई यो समयमा गर्न सक्नुहुन्छ। र यसलाई खेती गर्दा अहिले चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के हुन्छ भने जुन ठाउँमा हामी खेती गर्छौँ अहिले वर्षाको सिजन अझै कम भइसकेको छैन र यो खास गरेर यो खेती चाहिँ शीतोष्ण जलवायुमा हुने, चिसो मौसममा हुने मध्येमा पर्छ। र यसलाई खेती गर्दा अहिले चाहिँ यो बेमौसमी खेती हो र तपाईँले 3 महिना अगावै यसलाई खेती गर्दा अलिकति ध्यान पुर्याएर यसको खेती गर्न सक्नुभयो भने बजारमा साँच्चै नै तपाईँको मूल्यमा यो फसललाई तपाईँले बेच्न सक्नुहुनेछ। र यसको खेती गर्दा तपाईँले ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के हो भने तपाईँले जुन ठाउँमा यसको खेती गर्नुहुन्छ त्यस ठाउँको जमिनलाई पानी नजम्ने किसिमले हामीले ढलान बनाएर हल्का किसिमको ढलानमा पानी पर्न बित्तिकै त्यही समयमा पानी निस्किहालोस्। र यो खेतीको बिउ छनौट गर्दा सिक्किम लोकल र आर्केल यी दुई मध्येको कुनै पनि एउटा जातलाई तपाईँले छनौट गर्न सक्नुहुन्छ।
सिक्किम लोकल एकदमै माथि झाँगिने हाइटमा जाने किसिमको जात हो र यो जातलाई तपाईँले लगाउँदा 30 सेन्टिमिटर बोटदेखि बोटसम्मको दूरी अनि 70 सेन्टिमिटर बिउ लाइनदेखि लाइनसम्मको दूरी गराएर लगाउन सक्नुहुनेछ। र आरकेएल जातको केराउलाई 8देखि 10 सेन्टिमिटर बोटदेखि बोटसम्मको दूरी र 20देखि 30 सेन्टिमिटर चाहिँ लाइनदेखि लाइनसम्मको दूरी गरेर तपाईँले यो केराउलाई लगाउन सक्नुहुनेछ। र यी पाँचवटा तरकारी भदौको महिनामा यी पाँचवटा तरकारीहरूको खेती गर्नुभयो भने आउँदो दिनमा तपाईँलाई यसले तपाईँले सोचेकै मूल्य तपाईँले यसबाट पाउनुहुनेछ। हस् त किसान साथीहरू, आजलाई यस भिडियोमा यति नै र आउँदो दिनमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने बाचासहित म प्रेम नेपाली अहिलेलाई बिदा हुन्छु। नमस्ते।